यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आंकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन ऋतुमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको पूर्वानुमान गरेको छ। यस वर्षको मनसुन अवधिमा देशभर सरदरभन्दा अधिक वर्षा रहने सम्भावना विगतको तुलनामा अत्याधिक छ। यसकारण बाढी, पहिरो, डुबान, चट्याङ, जमिनी कटान, भारी वर्षा तथा आकस्मिक बाढी जस्ता मनसुनजन्य विपदको जोखिम अत्याधिक रहेको छ। वर्षाको पूर्वानुमान कस्तो? कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा अधिक वर्षा रहने सम्भावना 55देखि 65%सम्म। सुदूरपश्चिमको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा अधिक वर्षा हुने सम्भावना 45देखि 55%सम्म। मधेसको पूर्वी तथा दक्षिणी भूभागमा सरदर वर्षा 35देखि 45%सम्म सम्भावना। देशको अन्य भूभागमा समेत यो वर्षको मनसुन अवधिमा अधिक वर्षाको सम्भावना 35देखि 45%सम्म। मनसुनजन्य विपद जोखिमको आंकलन। मनसुनजन्य विपदका घटनाबाट कोशी प्रदेशमा 63,127 परिवारका 2,75,667 जना प्रभावित हुने पूर्वानुमान। मधेस प्रदेशमा 52,331 परिवारका 2,28,687 जना प्रभावित हुने पूर्वानुमान। बागमती प्रदेशमा 74,914 परिवारका 3,27,376 जना प्रभावित हुने पूर्वानुमान। गण्डकी प्रदेशमा 65,619 परिवारका 2,87,107 जना मनसुनजन्य विपदबाट प्रभावित हुने पूर्वानुमान। लुम्बिनी प्रदेशमा 1,19,830 परिवारका 5,23,656 जना प्रभावित हुने पूर्वानुमान। कर्णाली प्रदेशमा 29,132 परिवारका 1,27,308 जना प्रभावित हुने पूर्वानुमान। सुदूरपश्चिम प्रदेशका 52,112 परिवारका 2,27,730 जना प्रभावित हुने पूर्वानुमान। प्राधिकरणको पूर्वानुमान अनुसार यो वर्ष मनसुनमा अधिक वर्षा र गर्मी हुने सम्भावना रहेका कारण धेरै जिल्लाहरू प्रभावित हुने सम्भावना छ। यस वर्ष मनसुनजन्य विपदका घटनाबाट कपिलवस्तु, बर्दिया, दाङ, बाँके, नवलपरासी, सुनसरी, सर्लाही, सिराहा, रौतहट, चितवन, दोलखा, सिन्धुपाल्चोक, तनहु, नवलपुर, स्याङ्जा, प्युठान र रूपन्देही सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। अब हेरौँ प्रभावित हुने प्रदेशगत मानिसको तथ्याङ्क। कोशी प्रदेश सुनसरीमा 74,000, झापामा 39,000, भोजपुरमा 27,356। मधेस प्रदेश सर्लाहीमा 53,624, सिराहामा 52,340, रौतहटमा 51,101, महोत्तरीमा 22,532। बागमती प्रदेश चितवनमा 58,664, दोलखामा 47,581, सिन्धुपाल्चोकमा 42,208, काठमाडौँमा 37,480, रामेछापमा 28,461, धादिङमा 25,536। गण्डकी प्रदेश तनहुमा 66,350, नवलपुरमा 55,527, स्याङ्जामा 45,755, कास्कीमा 28,682, बागलुङमा 24,906, म्याग्दीमा 23,999। लुम्बिनी प्रदेश कपिलवस्तुमा 84,849, बर्दियामा 83,813, दाङमा 64,881, बाँकेमा 56,173, नवलपरासीमा 45,878, प्युठानमा 44,589, रूपन्देहीमा 41,075, पाल्पामा 25,827। कर्णाली प्रदेश जाजरकोटमा 29,883, सल्यानमा 21,942, रुकुम पश्चिममा 20,266। सुदूरपश्चिम प्रदेश कञ्चनपुरमा 36,896, कैलालीमा 32,380, बैतडीमा 32,124, बाजुरामा 30,766, डडेलधुरामा 29,593। अघिल्ला वर्षहरूमा मनसुनजन्य विपद प्रभाव। विगत 10 वर्षको अवधिमा नेपालमा मनसुन सम्बन्धी 8,418 विपदका घटनाहरू रेकर्ड भएका छन्। यिनै घटनाहरूका कारण 2,317 जनाले ज्यान गुमाएका थिए भने 419 जना अझै बेपत्ता छन्। यस अवधिमा 2,649 जना घाइते भएका थिए भने 56,705 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका थिए। मनसुनजन्य विपदले 36,479 व्यक्तिगत घरहरूमा क्षति पुर्याएको थियो। 2081 सालको मनसुन अवधिमा मात्र 1691.3 मिलिलिटर वर्षा मापन गरिएको थियो, जसका कारण बाढी, पहिरो लगायतका विपदमा 495 जनाको मृत्यु भएको र 66 जना बेपत्ता भएका थिए। त्यही वर्ष 10,800 23 परिवार प्रभावित भएका थिए। त्यसैगरी गत वर्षको मनसुनले 244वटा पक्की तथा झुलुङ्गे पुल, 189वटा विद्यालय, 150वटा सरकारी कार्यालय र 85वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको थियो। यी सबै घटनाबाट राज्यलाई 46 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक क्षति भएको थियो। प्राकृतिक तथा मानवजनित विपदका आर्थिक असर। विगत एक दशकको तथ्याङ्कले स्पष्ट देखाउँछ कि नेपालमा मनसुनजन्य विपदका घटनाहरू मात्र बढेका छैनन्, तिनको गहिरो मानवीय र भौतिक प्रभावले राज्यको संरचना र स्रोतमा ठूलो दबाव पारेको छ। तथापि नीति निर्माण र कार्यान्वयनमा अझै गम्भीर खाडल देखिन्छ। 2072देखि 2081सम्मको अवधिमा हजारौं विपदका घटनाहरूले हजारौं नागरिकको मृत्यु भयो, सयौं बेपत्ता र लाखौं प्रभावित भएका छन्। गत वर्ष मात्र लगभग 500 जनाको मृत्यु र 10,000 भन्दा बढी परिवार प्रभावित हुनु आफैमा गम्भीर संकेत हो। तर यो तथ्याङ्कले यति मात्रै भन्दैन, यसले राज्यको पूर्व तयारी र प्रतिकार्य क्षमतामा कति कमजोर छ भन्ने प्रश्न पनि उठाउँछ। अझ चिन्ताजनक कुरा के छ भने भौतिक संरचनाहरू, पुल, विद्यालय, सरकारी कार्यालय र जलविद्युत आयोजनाहरूमा व्यापक क्षति पुगिरहँदा पनि विपद प्रतिक्रियामा लगानी र बीमा प्रणाली अझै प्राथमिकतामा परेको देखिँदैन। गत वर्षको एकमात्र मनसुनमा मात्र राज्यलाई 46 अर्ब रुपियाँभन्दा बढीको क्षति हुनु यसको प्रमाण हो, जुन सरकारले उपेक्षा गर्न मिल्दैन। भूकम्प र बाढीले वार्षिक रूपमा सयौं मिलियन डलर बराबरको क्षति पुर्याउने अन्तर्राष्ट्रिय मूल्याङ्कनले पनि नेपालको असुरक्षित भौगोलिक अवस्थाको पुष्टि गर्छ। तर जोखिम मूल्याङ्कन, पूर्व सूचना प्रणाली र नीतिगत समन्वयको अभावले यी जोखिमहरूलाई अझ गहिरो बनाइरहेको छ। विपद व्यवस्थापनका नाममा अनेक नीति र योजना बनाइएका छन्, तर कार्यान्वयन तहमा पुग्दा त्यो कागजमा सीमित देखिन्छ। खण्डीकृत तथ्याङ्क, स्रोतको अपूर्व्यवस्था र प्रविधिसँगको दूरीले दीर्घकालीन समाधान असफल बनाइरहेको छ।
आवश्यक साधन स्रोत, जनशक्ति नछुट्याउने, प्राथमिकतामा नराख्ने र यो सरकारको जुन चाहिँ रियाक्टिभ एप्रोच छ, जब बाढी पहिरो, हुरी बतास, आगलागी, चट्याङ, भुइँचालोले क्षतिग्रस्त तुल्याउँछ त्यसपछि उद्धार र राहतमा खट्ने, यस्तो किसिमको जुन परिपाटी छ त्यो नै मूल समस्या हो। र यसको लागि के भने एउटा छुट्टै शक्तिशाली निकाय चाहिन्छ, यो विपद व्यवस्थापनको सम्पूर्ण चक्रलाई हेर्ने।
नेपाल जस्तो विविधतापूर्ण भूगोल र सघन विपद इतिहास भएको देशमा बहुप्रकोपीय सूचना प्रणाली, स्थानीय तहमा प्रशिक्षित स्वयंसेवक तथा स्मार्ट चेतावनी संयन्त्र अनिवार्य हुनुपर्छ। यी उपायहरूले मात्र जनधनको क्षति न्यूनीकरण गर्न सम्भव छ। अब विपदलाई प्राकृतिक घटना भनी सामान्यकरण होइन, नीतिगत असफलताका रूपमा हेरिनु आवश्यक छ। केवल राहत वितरणमै सीमित हुने मानसिकता परिवर्तन गरेर जोखिम न्यूनीकरण केन्द्रित संरचना निर्माण नगरेसम्म वर्षेनी दोहोरिने यी विपदले देशको समृद्धि यात्रा असम्भव बनाइरहनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।